रुसले युक्रेनमाथि धावा बोलेको 1000 दिन पुगेको छ। दिन युक्रेनका राष्ट्रपतिले रुसका अगाडि घुँडा नटेक्ने उद्घोष गरेका छन्। युरोपेली संसदको विशेष सत्रमा किएभबाट भिडियो मार्फत सम्बोधन गर्दै उनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आफै नरोकिने बताए। यसअघि युक्रेनको विदेश मन्त्रालयले एउटा विज्ञप्ति प्रकाशित गर्दै युक्रेन कहिल्यै आक्रमणकारी रुससँग हार मान्दैन अनि रुसी सेनालाई अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेकोमा सजाय दिइनेछ भनेको थियो। अमेरिकाले युक्रेनलाई अमेरिकामा निर्मित लामो दूरीका क्षेपणास्त्र प्रहार गर्ने अनुमति दिएको भोलिपल्ट जेलेन्स्कीले युरोपेली संसदलाई सम्बोधन गरेका छन्। रुसले 24 फेब्रुअरी 2022मा युक्रेनमा पूर्ण स्तरमा सैन्य आक्रमण गरेको थियो।